गभर्मेन्टको बजेट र त्योभन्दा अगाडि नीति तथा कार्यक्रम, त्योभन्दा अगाडि चाहिँ अब सबै पोलिटिकल पार्टीहरूको 18 बुँदे एउटा चाहिँ समझदारी पत्र जस्तो टाइपको, त्योभन्दा अगाडि अब चुनावभन्दा अगाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा भएका कुराहरू सबै चाहिँ अब एकअर्कामा त्यो चाहिँ कनेक्टेड नै हो। चुनावभन्दा अगाडि सिएनआईले यो पोलिटिकल पार्टीहरूले चुनावी म्यानिफेस्टोमा के राख्नुपर्छ भनेर हामीले चाहिँ त्यो पब्लिक पनि गरेका थियौँ, प्रेस कन्फरेन्स गरेर मिडिया मार्फत सार्वजनिक गरेका थियौँ। अब त्यसमा भनेका कुराहरू धेरै धेरै चाहिँ सबै पोलिटिकल पार्टीहरूको म्यानिफेस्टोमा हामीले देखेका पनि थियौँ। त्यो चाहिँ स्वागतयोग्य कदम पनि हो। प्राइभेट सेक्टरले भनेका कुराहरूलाई उहाँहरूले पोलिटिकल एजेन्डा बनाएर चुनावमा जानुभयो। अब त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा पनि त्यो कुराहरू समेटिएका छन्। र त्यो सँगसँगै अब बजेटसम्म आइपुग्दाखेरि हामीले भनेका धेरै विषयवस्तुहरू बजेटमा समेटिएका छन्। अब बजेटको थोरै अब ट्रेडिसनल भन्दा पनि अलिकति अलाइनमेन्ट चेन्ज भएको चाहिँ हाम्रो फर्मल सेक्टर सानो छ र ट्याक्स पेइङ कम्युनिटीलाई थप ट्याक्सको बर्डन भन्दा पनि अब इन्कममा बढी ट्याक्स लगाउनु भन्दा पनि कन्जम्सनमा लगाएर यसलाई वाइड स्प्रेड रूपमा लिएर जाने र फर्मल नेटमा अलिकति सहुलियत दियो भनेदेखि अब इन्फर्मल सेक्टरमा भएका कुराहरू पनि बिस्तारै फर्मलाइज हुँदै आउँछ भन्ने खालको कन्सेप्टबाट र अब आयात र रेमिटेन्स डिपेन्डेन्ट इकोनोमीबाट अब प्रोडक्सन र रोजगारीतिर जाने खालको डिपार्चर हामीले देखेका छौँ। र त्यसमा अब स्ट्राटेजिक इन्डस्ट्री भनेर अब यो डिजिटल IT enable services र त्यसको सेक्टरलाई चाहिँ एकदमै प्रायोरिटी दिएर आएको बजेट छ। ट्याक्स रिफर्म राम्रोसँग भएको छ र सँगसँगै यो इन्डस्ट्रीलाई प्रमोट गर्ने धेरै विषयवस्तुहरू पनि आएका छन्। त्यसमा तयारी वस्तु र कच्चा पदार्थको जुन कस्टममा त्यो डिफ्रेन्सेसहरू थियो भन्सारमा, त्यसलाई पनि धेरै वस्तुहरूलाई समायोजन गरिएको छ, अन्तःशुल्कमा ब्यालेन्स गरिएको छ। यावत विषयहरूले गर्दाखेरि यसले चाहिँ अब अहिलेको जुन परिस्थिति छ, अलमोस्ट इकोनोमिक स्ट्याग्नेसन भएर बसेको, लगानी योग्य रकम भए पनि लगानी बजारमा नगएको, ब्ल्याकलिस्टिङ बढेको, यो म्याक्रो त्यो बाह्य सेक्टर चाहिँ स्टेबल देखिए पनि आन्तरिक अर्थतन्त्र चाहिँ समस्यामा परेको जुन सिचुएसन छ, त्यसबाट निकास दिनको लागि, अर्थतन्त्रलाई चलायमान गर्नको लागि चाहिँ यसले, यो बजेटले चाहिँ काम गर्छ जस्तो लाग्छ। अब यसमा चाहिँ यो बजेटमा प्रोभिजन्सहरू आयो, यो कार्यान्वयनमा जानुपर्छ। हामीले विगतमा पनि बजेटमा आउने तर कार्यान्वयन नहुने हामीले चाहिँ भोगिराखेका कुराहरू हो नि, त्यसलाई अब सकेसम्म धेरै कुराहरू चाहिँ कार्यान्वयनमा गयो भने अब बजेटले लिएको उद्देश्यहरू हामीले प्राप्त गर्न सजिलो हुन्छ होइन। अब त्यो भएन भने त फेरि काम लागेन। त्यो भएर बजेटमा व्यवस्था गरिएका कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि अब सरकारी पक्ष पनि र अरू अरू स्टेक होल्डरले पनि सपोर्ट गर्ने हिसाबले अगाडि लिएर जानुपर्छ। त्यसो हुँदाखेरि अब यो डिस्पोजेबल इन्कम बढेर बजारमा चाहिँ माग बढ्न सक्ने सम्भावना छ र त्यसमा पनि अब त्यो डिमान्ड पनि अब हामी इम्पोर्ट गरेको सामानले त्यसलाई फुलफिल गरिदियो भने फेरि हामीलाई खासै त्यसको इम्प्याक्ट पर्दैन। स्वदेशी वस्तुहरूको उपभोग बढ्यो, यहाँको प्रोडक्ट सर्भिसेसहरू बढी चाहिँ प्रयोगमा आयो भनेदेखि बल्ल अनि आन्तरिक रूपमा त्यो चलायमान भएर यसले अर्थतन्त्रलाई सपोर्ट गर्छ। त्यसमा अलिकति हामीले ध्यान दिनुपर्छ। तर जुन बजेटमा भएका लक्ष्यहरू छन्, जसरी अहिले भएका पूर्वाधारका क्षेत्रमा चाहिँ लगानी बढाएर यसलाई सबैले कम्प्लिट गर्ने, भएका प्रोजेक्टहरूलाई कम्प्लिट गर्ने भनिएको छ। यी सबै कुराहरूले गर्दाखेरि यसले अहिलेको स्ट्याग्नेसनबाट अलिकति हामी अलि अगाडि जान सक्छौँ जस्तो लाग्छ। यो अर्जेन्सी लिएर छोटो समयमा धेरै कुराहरू गरेका छ, त्यो हेर्दाखेरि र डेलिभरी गर्छु भन्ने खालको त्यो ड्राइभ देखिन्छ होइन। त्यो देख्दाखेरि चाहिँ अब यो कार्यान्वयनको पक्ष पनि सुदृढ हुँदै जाने, सुधार हुँदै जाने जस्तो लाग्छ। अब हामीले त एकदमै त्यो डिटेलमा स्टडी गरेर रोड म्यापै तयार गरेका छौँ होइन। त्यसमा यो सिजी मोडलिङ गरेर हामीले चाहिँ 6%को एभरेज ग्रोथ रियल टर्ममा त्यसलाई सस्टेन गरेर लिएर जान सक्यौँ भनेदेखि 2033सम्ममा नोमिनल टर्ममा $100 बिलियन र 2039मा चाहिँ रियल टर्ममा हुन्छ भन्ने खालको त्यो इनिसियल डेटा आएको छ। अब त्यसको लागि 9-10वटा सेक्टरहरू आइडेन्टिफाई गरेका छौँ। अनि त्यसको चाहिँ रिफर्म एजेन्डाहरू सबै म्याप गरेका छ। 100वटा डिफ्रेन्ट पाथवेज हामीले इम्प्लिमेन्ट गर्नुपर्छ भनेर त्यसमा हामीले रेकमेन्ड गरेका छौँ। त्यसरी जाने हो भनेदेखि अब त्यसमा यो पुँजी क्यापिटल इन्भेस्टमेन्टको एरियामा अथवा चाहिँ टोटल फ्याक्टर प्रोडक्टिभिटीको अथवा ह्युमन क्यापिटल, लेबर फोर्स, यति तिन चारवटा सेक्टरमा चाहिँ हामीले सर्टन पर्सेन्टेज हामीले त्यसलाई सुधार गरेर लिएर जान सक्यौँ भनेदेखि त्यो लक्ष्य भेटाउन सकिन्छ भन्ने नै देखाएको छ। अब हामीले अब कुनै वार्षिक रूपमा त हामीले अब झन्डै झन्डै 9%सम्मको ग्रोथ हामीले अचिभ गरेकै हो, तर त्यसलाई अब 15-20 वर्षसम्म सस्टेन गरेर लिएर जाने त्यो चुनौतीपूर्ण छ। अब 6%को एभरेज ग्रोथ सस्टेन गऱ्यौँ भनेदेखि त्यही हिसाबले चाहिँ हामीले 100 बिलियन डलर इकोनोमी बनाउन सक्छौँ। त्यो हुँदाखेरि 2050सम्ममा 192 बिलियन डलरको इकोनोमी र 2046सम्ममा चाहिँ हामी upper middle class, upper middle income कन्ट्रीमा चाहिँ जान्छौँ भन्ने खालको त्यो चाहिँ डेटा एभिडेन्स त्यसरी आएको छ। अब त्यसलाई हामीले चाहिँ अब त्यो अप्टिमिस्टिक सिनेरीमा हो, त्यसलाई हामीले चाहिँ रियलाइज गर्नलाई मिहिनेत गर्नुपर्छ त्यहाँ। अब अहिलेको सरकारको चाहिँ अब त्यो स्टेबिलिटी देखिन्छ। अब अलमोस्ट 2/3 मेजोरिटीमा जनताको चाहिँ राम्रो म्यान्डेट लिएर आएको गभर्मेन्ट छ। हुँदाखेरि अब पोलिटिकल इन्स्टेबिलिटी जुन पहिलादेखिको समस्या थियो, अब 10 वर्षमा 10वटा सरकार चेन्ज हुने, अब 30-35 वर्षमा 30वटा अलमोस्ट एभ्री इयर जस्तै सरकार चेन्ज हुने र त्यो सँगसँगै अब नीति अरू अरू व्यवस्थाहरू पनि परिवर्तन हुने जुन अवस्था थियो, त्यसबाट चाहिँ अब पार पाइन्छ भन्ने खालको एउटा त्यसले देखाएको छ। र यो सरकारले चाहिँ जसरी अब 100 दिनमा हामी 100वटा काम गर्छौँ भनेर जुन ड्राइभ, जुन एउटा सेन्स अफ अर्जेन्सी राखेर अरू काहीँ नभएर त्यसमा फोकस गरेर डेलिभर गर्न खोजिरहनु भएको छ, त्यो देख्दाखेरि अब यो भनेका कुराहरू अथवा बजेटमा भएका कुराहरू गभर्मेन्टले यसो गर्छु भनेर आएका डकुमेन्टका कुराहरूलाई चाहिँ इम्प्लिमेन्ट हुनसक्छ भन्ने देखिन्छ। त्यो इम्प्लिमेन्ट गर्न सक्यो भने त हाम्रो ग्रोथ र त्यो सँगसँगै अरू कुराहरूमा सुधार हुँदै जान्छ। अब हामीले क्लियरली अब तिनटै छाता सङ्गठनहरूले मिलेर प्रेस स्टेटमेन्टै दिएर भनेका छौँ होइन। यसमा त्यो सेन्सिटिभिटीलाई ख्याल गरिदिनुको लागि हामीले गभर्मेन्टलाई रिक्वेस्ट गरेका छौँ। अब धेरै विकसित देशहरूमा पनि फाइनेन्सियल इस्युजहरू छ भनेदेखि त्यसलाई आर्थिक जरिवानाबाट नै सेटल गरेको धेरै उदाहरणहरू छ। बिलियन्स अफ डलर चाहिँ पेनाल्टी लगाएर गरेको छ। त्यो भएर पहिला अब केस इस्ट्याब्लिस गर्नुभन्दा अगाडि थुन्ने भन्दा पनि अब त्यसलाई अलि इन्भेस्टिगेसनलाई तात्विक निष्कर्षमा पुर्याएर त्यसरी गर्दाखेरि अब एउटा त्रासको वातावरण हुँदैन होइन। त्यसमा त्यो संवेदनशीलतालाई ख्याल गरिदिनु पर्छ गभर्मेन्टले भन्ने खालको हामीले चाहिँ हाम्रो रेकमेन्डेसन चाहिँ हामीले पब्लिकली पनि भनेका छौँ र हरेक प्रोग्राममा हामीले भनिराखेका छौँ। अब हामीले एन्टिसिपेटरी बेल पनि ल्याउनुपर्छ भनिराखेका छौँ, अग्रिम जमानतको कुराहरू, र त्यो सँगसँगै आर्थिक कसुरमा चाहिँ यो फौजदारी दायित्व सृजना नहुने गरी अब आर्थिक जरिवानाबाट नै हामीले चाहिँ त्यसलाई म्यानेज गर्नुपर्छ भनेर 2-3 वर्ष अगाडिदेखि नै सिएनआईले कुराहरू उठाउँदै आएको पनि हो। अनि कुन कुन बुँदामा कहाँ चेन्ज गर्नुपर्छ भनेर गभर्मेन्टलाई पनि हामीले बुझाएका पनि हो। र सँगसँगै अरू देशमा पनि भएका इक्जाम्पलहरू पनि राखेर हामीले चाहिँ त्यो डकुमेन्टहरू बुझाएका छौँ र त्यसलाई अब गभर्मेन्टले त्यसरी नै लिएर गइदिएदेखि राम्रो हुन्थ्यो भन्ने हो। ब्ल्याक लिस्टिङ भने चाहिँ अब कुनै पनि उद्योग व्यवसायले अब फाइनेन्सियल प्रुडेन्स देखाउन सकेन, ब्याङ्कको लोन समयमा तिर्न सकेन अथवा चाहिँ चेक बाउन्स भयो भनेदेखि चाहिँ उसलाई ब्ल्याकलिस्टमा राख्ने चलन छ। ब्ल्याकलिस्टमा राखेपछि उसले फर्दर ट्रान्ज्याक्सन गर्नको लागि समस्या हुन्छ, उसले चाहिँ अब अरू खाताहरू रोकाउनेतिर जान्छ होइन। अब त्यो चाहिँ अहिले 1,60,000 भन्दा बढी त्यस्ता फर्म कम्पनीहरू चाहिँ ब्ल्याकलिस्ट भएका छन्, एक्सपोनेन्सियली बढेको छ। त्यसले चाहिँ हाम्रो इकोनोमी अलिकति डिस्ट्रेसमा छ भन्ने देखाउँछ। त्यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ भनेर त्यो लाइनमा भने मैले ब्ल्याकलिस्टिङको कुरा मैले भनिहालेँ। अनि अब अर्को चाहिँ इन्फर्मल सेक्टर भनेको हाम्रो चाहिँ अब योभन्दा अघिल्लो सर्वेक्षण गर्दाखेरि 42% भन्दा बढी चाहिँ हाम्रो अनौपचारिक क्षेत्र छ भन्ने छ। त्यो हुँदाखेरि त्यो चाहिँ अब रियल यो हाम्रो ट्याक्स ब्राकेटमा अब त्यो प्रपरली अकाउन्ट नभएका ट्रान्ज्याक्सन्सहरू र त्यस्तो व्यवसाय व्यापारहरू छ, त्यसलाई बिस्तारै ग्रेजुअली हामीले फर्मलाइज गर्दै लिएर जानुपर्छ। त्यसो गर्नको लागि हामीले इन्कममा जुन यो स्ल्याबहरूको एडजस्टमेन्ट गरियो नि, त्यसले अब त्यो सेक्टरमा भएका व्यापार व्यवसायहरूलाई पनि बिस्तारै फर्मलाइज गर्दै ल्याउनलाई मद्दत पुग्छ भनेर भन्न खोजेको हो। अब वैदेशिक लगानीको विषयमा अब अहिले हाम्रो जिडिपीको 0.3% मात्रै, एकदम यो हाम्रो रिजनमै एकदमै कम वैदेशिक लगानी आउने देशहरूमा नेपाल पनि पर्छ। तर यहाँ भएका पुराना एफडिआईका कम्पनीहरूले राम्रो गरिरहेको उदाहरणहरू पनि छ। तर विभिन्न कारणले गर्दाखेरि पछिल्लो चरणमा त्यसरी जुन हिसाबले लगानीहरू आउनुपर्ने हो अथवा जुन हिसाबले अब कमिटमेन्ट आउँछ तर त्यो रियलाइजेसन नभएका विषयहरू पनि छन् होइन। अब त्यसलाई हामीले सुधार गर्दै जानुपर्छ। अब आफ्नै देशकै रिसोर्सले मात्रै हाम्रो जुन एसपिरेसन छ, जसरी हामी जान सोचिराखेका छौँ, त्यतिलाई नपुग्ने अवस्थामा हामीले सुधार गर्नुपर्छ। किनभने वैदेशिक लगानी भनेको त्यो चाहिँ जुनसुकै देशमा जहाँ पनि जान सक्ने रिसोर्स हो त्यो होइन। नेपालमा किन आउँछ त भन्दाखेरि नेपालमा त्यसको प्रोफिटेबिलिटी राम्रो छ, काम गर्ने वातावरण राम्रो छ, कस्ट छ, अपर्च्युनिटी यहाँ बढी छ। यसले चाहिँ मैले राम्रोसँग अब यहाँको इकोनोमीलाई पनि कन्ट्रिब्युट गर्ने र सँगसँगै आफ्नो रिटर्न पनि म्याक्सिमाइज गर्न सक्ने सम्भावना छ भनेदेखि नेपालमा आउने होइन। भनेपछि त्यस्तो खालको वातावरण हामीले बनाइदिनु पऱ्यो। अब त्यो वातावरण बनाउने क्रममा स्वदेशी लगानीकर्ताहरूलाई पनि त्यही अनुसारले हामीले सपोर्ट गर्दै, इन्करेज गर्दै, त्यो माहौल क्रिएट गर्दै अब होइन हामी यहीँ देशमा लगानी गर्छौँ भन्ने वातावरण क्रिएट गर्नु पऱ्यो। अनि यहाँ राम्रो भएको देखेपछि अब आखिर विदेशी लगानी आउँदाखेरि पनि स्वदेशी लगानीकर्ताहरूले कस्तो पर्फर्म गरिरहेछन् भन्ने कुरा हेरेर नै विदेशी लगानीकर्ताहरू पनि आउने हो, यहाँ अपर्च्युनिटी देख्ने हो। त्यसमा वैदेशिक लगानी आएपछि उहाँहरूको रिप्याट्रिएसनका विषयवस्तुहरू हुन्छन्, फरेन करेन्सीका रिस्कका कुराहरू हुन्छन्, अरू कानुनी सरलताहरू हुन्छ, ट्याक्स रेजिमका विषयवस्तुहरू हुन्छन् र त्यसको लङ टर्म भिजिबिलिटी, स्टेबिलिटी, त्यसको प्रोडक्ट प्रेडिक्टेबिलिटीहरू सबै कुराहरू चाहिँ हेरेर यहाँको ड्यु डेलिजेन्स गरेर सबै कुराहरू बुझेर मात्रै वैदेशिक लगानी आउने हो। त्यसमा हामीले चाहिँ सुधार गर्दै लिएर जानुपर्छ। यो बजेटमा पनि अब रिप्याट्रिएसनको विषयमा अलिकति केही सुधारहरू भएको छ। अब यो अलिक पुराना ऐन कानुनहरू 15वटा खारिज गर्ने भन्ने विषयवस्तु आएको छ। अरू पनि हामी हेर्दै सुधार गर्दै लिएर जान्छौँ, सहजीकरण गर्दै लिएर जान्छौँ भन्ने विषयवस्तुहरू आएको छ। गभर्मेन्टले अब सनसेट लहरू ल्याउने, अब यो लगानीमा विकास निर्माणमा अलिक छिटो छिटो लिएर जाने भन्ने खालको त्यो ड्राइभ पनि हामीले देखिराखेका छौँ होइन। यो सबै कुराहरू सुधार हुँदै गयो भनेदेखि यसले वैदेशिक लगानी आउने वातावरणलाई पनि अलिक सहजीकरण गर्छ। त्यसमा अब इन्भेस्टमेन्ट बोर्ड नेपालको एकदम प्रोएक्टिभ रोल चाहियो लगानीकर्ताहरूलाई लिएर आउनको लागि र सँगसँगै प्राइभेट सेक्टरले पनि त्यही अनुसारले आफ्नो देशको पिच गरिदिनु पऱ्यो होइन। हाम्रो चाहिँ यहाँ राम्रो छ, यसरी आउनुपर्छ, हामी सहजीकरण गर्छौँ पार्टनरको रूपमा अथवा चाहिँ हरेक हिसाबले यहाँ चाहिँ लगानीलाई हामीले सुरक्षित र सफल बनाउनको लागि निजी क्षेत्रले पनि यहाँको डोमेस्टिक इन्भेस्टरले पनि सहयोग गर्छ भन्ने खालको त्यसरी पनि जानुपर्छ। अब हाम्रो अब सिएनआईकै देश संसारभरि कति हाम्रो चाहिँ पार्टनर एसोसिएसन्सहरू छ, इन्डस्ट्रीहरू छ, उहाँहरूलाई हामीले नेपालमा आएर लगानी गर्नु भनेर भनिराखेका पनि हुन्छौँ। उहाँको कन्सर्नलाई हामीले सम्बन्धित ठाउँमा लिएर गएर यो कुराहरू चाहिँ कन्सर्न भएको छ, यसलाई यसरी सुधार गर्नुपर्छ भनेर नेपाल सरकारसँग पनि हामीले डायलग गरिराखेका हुन्छौँ। त्यसरी अब ग्रेजुअली त्यसलाई सुधार गर्दै यो लगानी वैदेशिक लगानीको चाहिँ अब जुन एकदमै मिनिमल हाम्रो अहिलेसम्मको रियलाइजेसन छ त्यसलाई बढाउनु पर्ने आवश्यकता छ। त्यो अब हामीले देखिरहेको चाहिँ एउटा यहाँको यो वन वातावरण, अब ल्यान्ड सम्बन्धी जमिन सम्बन्धी कानुनहरू एकदमै स्ट्रिक्ट कानुनहरू छ। त्यसलाई अब त्यो लगानीको र उद्योगले मागेको त्यो स्केलमा दिनको लागि हाम्रो चाहिँ हदबन्दीको कुराहरूले छेकिराखेको हुन्छ होइन। त्यो एउटा कुरा भयो। यो EIA गर्नलाई वातावरण सम्बन्धी क्लियरेन्सहरू लिनलाई धेरै समय लाग्छ, त्यसको पनि अब कस्ट पनि छ, समय पनि लाग्छ। अब लगानी गर्ने भनेपछि त्यो कुनै प्रोजेक्ट फिजिबल छ तर अहिले तुरुन्तै लगानी गरेर त्यसको रिटर्न लिइहाल्यो भने फिजिबल हुन्छ, तर 2-3 वर्ष लम्बियो भनेदेखि त्यो प्रोजेक्टै अब फिजिबल नहुन सक्छ पछि होइन। त्यसरी एकदमै अब इम्पोर्टेन्ट छ यस्ता कुराहरू। अब र मैले भने त्यो लङ टर्म अब रियल सेक्टरमा लगानी आउने भनेको त्यसको रिटर्न आजको भोलि नै आउँदैन, पहिला त्यसको त वर्षौँ लाग्छ त्यसको रिटर्न ब्रेक इभनमै पुग्नको लागि होइन, त्यो रियलाइज हुनको लागि। भनेपछि त्यो समयसम्म त्यो लगानीकर्ताले अब यो देशको कानुनअनुसार के के गर्नुपर्ने हो, उसको अब्लिगेसन्सहरू के हो, ट्याक्ससँग रिलेटेड अथवा अरू अरू रेगुलेटरी अब्लिगेसन्सहरू के के हो भन्ने कुरा चाहिँ पहिल्यै राम्रोसँग क्ल्यारिटी त्यो भयो भनेदेखि हुन्छ। अब हाम्रो कतिपय अवस्थामा यो रेट्रोस्पेक्टिभ ट्याक्सेसनहरू भएको छ, क्लियर नभएर एडिसनल ट्याक्स बर्डनहरू आएको छ। यस्तो कुराहरूलाई चाहिँ हामीले सहज पारिदियौँ र हाम्रो नीति नियम कानुनहरू चाहिँ अब इन्टरनेसनली कम्पिटेटिभ हिसाबले आइदियो भनेदेखि त्यसले चाहिँ अब लगानीकर्तालाई कन्फिडेन्स पनि दिन्छ। फेरि अब हामी अब यो सोभरिन क्रेडिट रेटिङमा पनि अब अहिले त क्रेडिट रेटिङ भएको छ र त्यो ठिकै राम्रै छ, त्यसले पनि अब अलिकति एउटा पोजिटिभ मेसेज दिन्छ। र यो गभर्मेन्टको स्टेबिलिटी र उहाँ त्यो गभर्मेन्टको अब कसरी उहाँले पर्फर्म गरिरहनु भएको छ त्यो हेरेर पनि त्यसले पनि एक लेभलको कन्फिडेन्स चाहिँ बिस्तारै बिल्डअप गर्दै लिएर जान्छ जस्तो लाग्छ। उहाँले डिक्लेयर गर्दाखेरि आफ्नो सम्पत्तिको विवरण डिक्लेयर गर्नुभयो होला, व्यवसायको कुराहरू धेरै गर्नुभएको छैन होला। तर अहिले धेरै प्रोफेसनल्सहरू धेरै इन्डस्ट्रीमा लागेको चाहिँ त्यहाँको मान्छेहरू पनि हुनुहुन्छ नि त, त्यो होइन मन्त्री परिषदमा पनि छ, सांसदहरू पनि जानुभएको छ, इन्डस्ट्रियल कम्युनिटीबाट पनि धेरै जानुभएको छ। त्यस्तो त्यो होइन, तर एट लार्ज भनौँ न, यहाँले भन्नुभएको चाहिँ अब समग्र रूपमा हेर्दाखेरि अब अहिलेसम्म अलिकति सेफ लगानी भनेर देखिएको चाहिँ अब सुनमा लगानी गरेपछि त्यो चाहिँ कतै जाँदैन भन्ने खालको एउटा मेन्टालिटी पनि हो र सँगसँगै जग्गामा अथवा अलि सेयरमा पनि अलिअलि हुन थालेको छ होइन। यो कुराहरू चाहिँ अब पब्लिकको एक्सेस सजिलै भएको र सजिलै हुन सक्ने विषयवस्तु भयो। अब उत्पादनमूलक उद्योगमा लगानी गर्ने भनेको अब त्यो रियल सेक्टरहरू हाम्रो स्टक एक्सचेन्जमा आएको धेरै समय भएको छैन र त्यसको टुल्सहरू अब बन्ड मार्केटहरू भयो, अब क्यापिटल मार्केटको अरू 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 यस्तो अल्टरनेटिभ मार्केटहरू चाहिँ हामीले राम्रोसँग इस्टाब्लिस हुन नसकिरहेको अवस्थामा त्यसले पनि एउटा चाहिँ बटलनेक क्रिएट गरेको छ होइन। र अर्को अब पब्लिकको अवेरनेस, अब अहिले भनौँ न कुनै हाइड्रो पावरमा अथवा कुनै इन्डस्ट्रीमा आइपिओ जारी भयो भनेदेखि त्यसमा ओभर सब्सक्राइब भइरहेको देखिन्छ। त्यो पनि अब एक हिसाबले त त्यो रियल सेक्टरमा लगानी गर्न खोजेकै हो र त्यसको लागि अब अप्सन्सहरू, टुल्सहरू, इन्स्ट्रुमेन्टहरू चाहिँ हामीले बढाउँदै लिएर गयो र त्यो भनौँ न एउटा जेनरल पब्लिकले पनि त्यो उद्योगको फ्युचर के छ, प्रोफिटेबिलिटी के छ, कम्पनी कस्तो छ, त्यसको अब फाउन्डरहरू अथवा त्यसलाई प्रवर्धकहरू कस्ता छन्, के छ, सबै कुराहरू बुझेर चाहिँ लगानी गर्न सक्ने। र त्यो सँगसँगै अहिले हामीले त कर्पोरेट बन्डहरू पनि राम्रो राम्रो कर्पोरेट इन्स्टिट्युसन्सहरूलाई बन्ड पनि इस्यु गरेर दिनुपर्छ भन्ने खालको पनि एउटा सजेसनहरू गरिराखेका छौँ। त्यसरी आएर बन्ड मार्केट क्रिएट हुन थाल्यो भनेदेखि त्यसले पनि सहजता प्रदान गर्छ। अब ग्रेजुअली अब त्यतातिर जाँदैछ जस्तो लाग्छ मलाई। अब यो अर्थक्वेकको पछि चाहिँ निर्माण क्षेत्रले निकै राम्रोसँग काम गर्यो। धेरै अब यो रिकन्स्ट्रक्सनका विषयहरू धेरै भए होइन, त्यसले अर्थतन्त्रलाई पनि एउटा गति दियो। अलमोस्ट 9%को ग्रोथ हामीले अचिभ गर्न सक्यौँ। त्यसमा इन्भेस्टमेन्ट पनि धेरै आयो र एक्टिभिटीहरू पनि एकदमै धेरै भयो र त्यो 1-2 वर्ष अब 9-8%को हाराहारीमा इकोनोमीलाई नै त्यसले माथि लिएर गयो। र त्यसपछि कोभिड पछि स्पेसली अब हाम्रो एक्टिभिटीहरू स्लो डाउन भयो र सँगसँगै विभिन्न नीतिहरू कारणले गर्दाखेरि यो कन्स्ट्रक्सन सेक्टर चाहिँ नेगेटिभ ग्रोथमा गयो। अब इकोनोमी नै -2.3मा गयो कोभिडको वर्ष। र त्यसपछि पनि यो निर्माण क्षेत्र चाहिँ अर्को 2 वर्ष पनि एडिसनली हामी नेगेटिभमा गयौँ। अब अहिले गभर्मेन्टले जति एलोकेट गरेको छ यो निर्माण क्षेत्रमा, त्यसको करिब करिब 60% जतिको हाराहारीमा मात्रै रियलाइज खर्च गर्न सकेको छ। अहिले त 30-35% मात्रै छ क्यारे अहिलेसम्म। त्यो पुरै खर्च पनि हुन सकेको छैन र जति लगानी गर्नुपर्ने हो त्यति लगानी पनि हुन सकेको छैन। र त्यो सँगसँगै अब अहिले त झन् यो इन्टरनेसनल सिचुएसन, जियोपोलिटिकल सिचुएसनको कारणले गर्दाखेरि यो र मेटेरियलको यो भनौँ न फ्युलको प्राइसहरूको कारणले गर्दा हाम्रो कस्ट पनि एकदमै बढेर गएको अवस्था छ। अब त्यो सबै कुराहरूले यो क्षेत्रलाई निकै नराम्रोसँग हिट गरेको छ होइन। अब अहिलेसम्मको स्थिति, तर यसलाई चाहिँ हामीले अब बिस्तारै चेन्ज गरेर लिएर जानुपर्छ। अब निर्माण व्यवसायीहरूले चाहिँ यो मूल्य समायोजनका विषयहरू उठाइराखेका छन् र यो public procurement act, regulation, sunset लका विषयवस्तुहरू काम गर्दाखेरि पर्ने समस्याहरू, त्यसलाई समाधान गर्ने विषयहरूमा चाहिँ अलिकति राज्यले अलिकति ध्यान दिनुपर्छ होला र आखिर ध्यान पनि दिइरहेको, अहिले काम पनि गरिरहेको जस्तो लाग्छ मलाई। अब सनसेट लको पनि एउटा कुराहरू आइराखेको छ र सँगसँगै यो पब्लिक प्रोक्योरमेन्ट एक्टको पनि अब एमेन्डमेन्ट भएर आयो होइन।
अब बिस्तारै सुधार हुँदै जानुपर्ने हो। तर अहिलेलाई चाहिँ अहिलेको इमिडिएट रिक्वायरमेन्ट भनेको यो जुन अप्रत्याशित मूल्य वृद्धिको कारणले गर्दाखेरि यो कन्स्ट्रक्सन एक्टिभिटीको स्लो डाउन भएको छ, यसलाई गति दिनको लागि अब सरकारले अब रिजनेबली त्यसलाई चाहिँ एड्रेस गरिदिनुपर्छ जस्तो लाग्छ। अब सिएनआईले यो 100 बिलियन डलरको इकोनोमी बनाउनुपर्छ भनेर त्यो चाहिँ हामीले एक वर्ष अगाडिदेखि नै त्यसमा हामीले गृहकार्य गरिरहेको। त्यसको रिपोर्ट पनि अब पब्लिक फाइनल हुन, पब्लिक मात्रै गर्नु बाँकी छ, फाइनल रिपोर्ट अलमोस्ट भइसकेको छ होइन। त्यो अब सानसानो रिभ्यूहरू हुँदैछ, त्यसपछि हामी पब्लिक गर्छौँ। र यो इकोनोमीलाई ड्राइभ गरेर लिएर जानको लागि निजी क्षेत्रले कस्तो खालको भूमिका खेल्नुपर्छ, सरकारलाई कस्तो चाहिँ रेकमेन्डेसन दिनुपर्छ, गभर्मेन्टले के के गरिदिए हुन्थ्यो भन्ने कुराको रोडम्याप सबै हामीले त्यहाँ बनाएका छौँ। त्यसमा अब सिएनआईको अहिलेको भूमिका भनेको अब यहाँ औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन जिडिपीमा घट्दो क्रममा छ। 4.98% मात्रैको लास्ट इयरको आएर त्यो डेटा छ होइन, 9%बाट घट्दै गएको छ, डिइन्डस्ट्रियलाइज भइरहेको छ। अब त्यो कारणले गर्दाखेरि यहाँका युवाहरू बाहिर विदेशमा गएर काम गर्न बाध्य छन्, यहाँ रोजगारीका अवसरहरू एकदमै कम हुँदै गयो। अब यी सबै विषयवस्तुले चाहिँ हाम्रो यहाँ क्यापिटल फर्मेसनदेखि लिएर त्यो समस्या भयो, डिमान्ड कम हुन थाल्यो, अब लगानी योग्य रकम छ, यो सबै कुराहरू छ, ब्याजदर कम हुँदाखेरि पनि लगानी हुन नसकिरहेको अवस्था छ। यसलाई चेन्ज गर्दै अब हामीले अब 100 बिलियन डलरको इकोनोमीमा पुर्याउनलाई के के कस्ता कामहरू गर्नुपर्छ र गभर्मेन्टसँगको एउटा साझेदार ट्रस्टेड पार्टनरको हिसाबले हामीले चाहिँ सिएनआईले अझ घनीभूत रूपमा काम गर्छौँ। एउटा एस्पेक्ट त्यो भयो होइन। त्यसमा कुन कुन सेक्टर के के रिफर्म गर्नुपर्छ, कुन कुन प्रोजेक्ट हो र कसरी जाने भनेर गर्छौँ र त्यो हरेक वर्ष त्यसलाई अपडेट गर्दै गर्दै लिएर जान्छौँ, त्यो डकुमेन्टलाई पनि, त्यो नलेजलाई पनि, र त्यो अब यसरी काम गर्छौँ। अब एज अ प्राइभेट सेक्टर हामीले देखेका कुराहरू चाहिँ भन्दै देखाउँदै अगाडि बढ्दै सँगैसँगै जाने हो होइन। त्यसमा चाहिँ अब गभर्मेन्टको पोलिसिजहरूलाई पनि त्यसलाई पनि एउटा चाहिँ भनौँ न हामीले हाम्रो रेकमेन्डेसन्सहरू चाहिँ हामीले दिँदै जाने हो। अब डिसाइड गर्ने काम त गभर्मेन्टको हो, तर एउटा देशको लागि र इकोनोमीको लागि गर्नुपर्ने कुराहरू यो हो भनेर हामीले एज अ प्राइभेट सेक्टर भनेर त्यतातिर अगाडि बढ्ने एउटा एस्पेक्ट भयो। अर्को चाहिँ यो ह्युमन क्यापिटल्सको हाम्रो प्रोडक्टिभिटी, अब हाम्रो चाहिँ कस्तो भने इन्डस्ट्रीको कस्ट अफ डुइङ बिजनेस हामीले घटाउँदै लिएर जानु पऱ्यो। एउटा चाहिँ is of doing business हुन्छ, जसको चाहिँ रेगुलेटरी अघि मैले भनेका कुराहरू, कानुनी कुराहरू, क्ल्यारिटी, प्रेडिक्टेबिलिटी र त्यो झन्झट कम हुँदै गएपछि सजिलो हुँदै जान्छ काम गर्नलाई। र अर्को चाहिँ अब कस्ट पनि घटाउँदै लिएर जानु पऱ्यो। कस्ट घटाउने भनेको प्रोडक्टिभिटी बढाउनु पऱ्यो होइन। हाम्रो चाहिँ पर वर्कर प्रोडक्टिभिटी संसारको धेरै देशहरूमा कम्पेयर गर्दाखेरि हामी चाहिँ तलबाट तेस्रो, दोस्रो तेस्रोमा छौँ। निकै कमजोर छ हाम्रो प्रोडक्टिभिटीको हिसाबले, धेरै कम छौँ। त्यसलाई सुधार गर्दै लिएर जानुपर्छ। त्यसको लागि हामीले सिप विकासमा, यो व्यावसायिक शिक्षामा हामीले लगानी गर्नुपर्छ र त्यसमा as a employer industry private sector पनि अगाडि आउनुपर्छ र आफ्नो रोल त्यहाँ राम्रोसँग प्ले गर्नुपर्छ भन्ने हिसाबले त्यतातिर पनि एकदमै मिहिनेत गरेर काम गर्ने हाम्रो चाहिँ त्यो प्लान छ। त्यो अनुसारले अगाडि बढिराखेका छौँ र सबै निजी क्षेत्रका संस्थाहरूलाई समेटेर लिएर गएर as a private sector, CNI मात्रै होइन कि निजी क्षेत्रको हिसाबले हामीले त्यो सिप विकासमा चाहिँ सुधार गर्नुपर्छ। त्यसले स्वदेशमै रोजगारीको अवसर पनि सिर्जना गर्छ र सिपयुक्त जनशक्ति बाहिर गए पनि त्यसले चाहिँ भनौँ न आफ्नो लागि पनि बढी इन्कम जेनेरेट गर्ने भयो त्यस्तो जनशक्तिले र देशको लागि पनि बढी कन्ट्रिब्युट गर्न सक्ने, रेमिटेन्स पनि त्यही हिसाबले बढ्ने भयो, सबै हिसाबले विन विन हुन्छ। त्यसमा काम गर्ने भन्ने सोच छ। र अर्को चाहिँ ट्रेन्ड हामीले हेर्दाखेरि ग्लोबली हाम्रो इन्डस्ट्रीहरू अब बिस्तारै बिस्तारै वातावरण मैत्री, अब सामाजिक हिसाबले चाहिँ उत्तरदायित्वपूर्ण हिसाबले काम गर्नुपर्ने र गभर्नेन्सको हिसाबले पनि राम्रो गर्ने भनेर त्यो इएसजीको प्रिन्सिपलहरू इन्टरनलाइज गर्दै त्यसको चाहिँ प्यारामिटर्सहरू हेर्दै त्यसमा चाहिँ त्यो अनुसारको रिपोर्टिङ, त्यो अनुसारले चाहिँ त्यसलाई कम्प्लाई गर्दै गर्दै लिएर जानको लागि त्यतातिर पनि हामीले काम गर्न सुरु गरेका छौँ। हाम्रो इन्डस्ट्रीहरूलाई अवेर गराउने र यो इएसजीका प्रिन्सिपल्सहरूलाई फुलफिल गर्दै लिएर जानको लागि भयो। अनि अर्को भनेको अब यहाँको अब एकदमै डाइभर्सिटी एकदमै हाई भएको, तर यो चाहिँ क्लाइमेट चेन्जको हिसाबले एकदमै भल्नरेबल हो नेपालको कन्डिसन अहिले, त्यसमा सुधार गर्दै लिएर जानुपर्छ भनेर यो सर्कुलर इकोनोमी, यो चाहिँ अब भनौँ न सस्टेनेबल प्र्याक्टिसेसहरूलाई कसरी हामीले ग्रिन स्किल्सहरूलाई कसरी यो इन्डस्ट्रीमा ल्याउने, अब एनर्जी एफिसियन्सीका विषयहरू भए अथवा चाहिँ अब क्लिन रिन्युएबल एनर्जीहरू प्रयोग गर्दै लिएर जाने विषय वस्तुहरू भयो, त्यसमा हामीले सुधार गर्दै लिएर जानुपर्ने अर्को एउटा काम छ। अनि अब अर्को चाहिँ अब इन्डस्ट्रीलाई नै कसरी कम्पिटेटिभ बनाएर लिएर जाने भन्ने हो। अब त्यसको लागि हामीले यो औद्योगिक विकास रणनीति चाहिन्छ भनेर धेरै अगाडिदेखि भनिरहेको, गभर्मेन्टले पोलिसीमा त काम सुरु गरेको छ र सँगसँगै त्यसको स्ट्राटेजी पनि बनाएर कस्ता खालका इन्डस्ट्रीहरू चाहिँ नेपालको लागि कम्पिटेटिभ हुन सक्छन् अनि कसरी अगाडि जानुपर्छ भन्ने कुराको डिटेल एउटा हामीले त्यो डकुमेन्ट त्यसमा स्टडी गरेर हामीले काम गर्न सक्यौँ भनेदेखि अहिलेको हामीले चाहिँ अब यो लो वेट हाई भ्याल्यु प्रडक्ट्सहरू अथवा IT सेक्टरमा के के प्रडक्ट हुनसक्छ होइन, अब यो एनर्जीलाई कन्ज्युम गरेर अब हाई एनर्जी कन्ज्युमिङ इन्डस्ट्रीहरू के के हुनसक्छ होइन, यसमा गऱ्यो भनेदेखि अब मार्केटमा, इन्टरनेसनल मार्केटमा हामीले अहिले चाहिँ कन्ज्युमरहरू एकदमै अब भनौँ अवेर भएको छन्। उनीहरूले चाहिँ यो प्रडक्ट देखेपछि त्यो प्रडक्ट कति सस्तो महँगो भन्दा पनि त्यो कसरी बनेको छ, त्यो इन्भाइरोमेन्टली सोसियली रेस्पोन्सिबल हिसाबले बनाएको छ कि छैन, चाइल्ड लेबर लगाएको छ कि छैन, त्यसले कति कार्बन जेनेरेट गरेको छ, कार्बन फुटप्रिन्ट कति छ, यी सबै कुराहरू चाहिँ हेर्छन् होइन। त्यो हुँदाखेरि नेपालको प्रोडक्ट चाहिँ त्यो सबै हिसाबमा त्यो कम्प्लाई गर्नको लागि हाम्रो चाहिँ त्यो स्ट्रेन्थ छ कि हाम्रो रिन्युएबल एनर्जी छ, हाम्रो कार्बन फुटप्रिन्ट कम छ, त्यो हिसाबले रेस्पोन्सिबल प्रोडक्टहरू सर्भिसेसहरू हामीले बनाउँदै लिएर जान सक्यो भनेदेखि प्रिमियम प्राइसमा पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ। यसमा चाहिँ अब यसमा धेरै कामहरू गर्नुपर्ने छ। अब गोइङ फरवर्ड हामीले चाहिँ गभर्मेन्टसँग पनि मिलेर र प्राइभेट सेक्टरलाई पनि अवेर गराउँदै अब सरकारले 7% वृद्धि भनेर भनेको छ। अब त्यसैमा हामी चाहिँ अब अगाडि बढ्ने र लिएर जाने भन्ने नै हो हाम्रो त्यो अब एज प्राइभेट सेक्टर। त्यो कस्तो हुन्छ भने अब निजी क्षेत्र भनेको निजी क्षेत्रको क्यारेक्टरहरू फरक फरक छ, त्यसको भित्रको कम्पोजिसनहरू पनि फरक फरक छ होइन। र अब एक आपसमा एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्ने कुराहरू पनि हुन्छ, जस्तै पोलिटिकल पार्टीहरू धेरै छ होइन, अब अथवा अरू अरू हरेक कुरामा संसारभरि एउटा मात्रै निजी क्षेत्रको रिप्रेजेन्टेटिभ अर्गनाइजेसन भएको मलाई थाहा छैन। सबै ठाउँमा स्विजरल्यान्डमा गयो, युरोपतिर गयो, इन्डियामै भनौँ, मल्टिपल अर्गनाइजेसन्सहरू छ। अब त्यो हुँदाखेरि के छ भन्दाखेरि अब आफ्नो स्ट्रेन्थ, अब त्यसमा ट्रेडिङ हुन्छ, उद्योग होला अथवा अरू कुनै विषयवस्तुहरू हुन्छ, त्यसलाई कसरी फोकस गर्ने भन्ने एउटा कुराहरू भयो। अनि सबैको आफ्नो स्ट्रेन्थहरू हुन्छ होइन, त्यसलाई म्याक्सिमाइज गर्दै गयो भनेदेखि इस्यु बेस्डमा मिलेर काम पनि गरेका छौँ हामीले, गरेका छौँ होइन, इन्डिभिजुअली पनि गरेका छौँ। अब एकले अर्काको चाहिँ राम्रो पक्षलाई हेरेर अनुसरण गर्दै अगाडि बढ्दाखेरि एउटा सेन्स अफ कम्पिटिसन पनि हुन्छ। हाम्रो प्रदेशहरू पनि धेरै छन् नि होइन, प्रदेशमा पनि एउटा प्रदेशले राम्रो गर्यो भने अर्को ए यसो गरेको छ भनेर त्यसरी सिक्दै इम्प्रुभ गर्दै लिएर जाने पनि कुराहरू हुन्छ। त्यो हरेक हिसाबले चाहिँ त्यो मल्टिपल अर्गनाइजेसन हुँदाखेरिको फाइदाहरू एकदमै एकदमै छ र त्यो अब सबै देशमा त्यो खालको पनि छ छैन। त्यो इस्यु बेसमा समन्वय गर्न सकियो, हामीले मिलेर काम पनि गरेका छौँ, सँगसँगै काम पनि गर्छौँ, कति कुराहरू कम्पिट पनि गर्छौँ होइन। अब त्योभन्दा अर्को अर्को अर्गनाइजेसनले गरेको छ भने त्योभन्दा राम्रो गर्नुपर्छ भन्ने खालको त्यो फिलिङ्सहरू पनि होला। त्यो हुँदाखेरि ओभरअल त्यसको आउटपुट चाहिँ देशले राम्रो पाउँछ, पोलिसी रेकमेन्डेसन्सहरू पनि त्यो अनुसारले पाउँछ। अब एउटा एउटा इन्स्टिट्युसनले नदेखेको कुरा अर्कोले देखायो होला, त्यो सबै समग्रमा हेर्दाखेरि त्यसले सिनर्जी नै क्रिएट गर्छ जस्तो लाग्छ मलाई। सिएनआईमा पनि सिएनआई वाइएफ भनेर यङ अन्टरप्रेनर्स फोरम छ, अर्को चाहिँ वुमन लिडरसिप फोरम पनि छ होइन। यो इकोनोमिक मेन स्ट्रिममा वुमेनहरूको पार्टिसिपेसन पनि बढाउँदै लिएर जानुपर्ने पनि अर्को एलिमेन्ट छ। त्यसमा सिएनआईले एकदमै एग्रेसिभली काम गरेको छ होइन। यो दुईवटा पाटो चाहिँ एकदम महत्त्वपूर्ण छ। अब युवाहरूलाई कसरी चाहिँ यो देश विकासमा अथवा चाहिँ भनौँ न यो इकोनोमिक डेभलपमेन्टमा लगाउने भन्ने चाहिँ त्यो महत्त्वपूर्ण विषय हो। त्यसमा अघि मैले सिप विकासको कुरा अलिकति जोडेँ होइन, त्यसले हामीले चाहिँ सक्षम बनाएर मार्केट रेलेभेन्ट, अब फ्युचर मार्केटको लागि तयार, रेडी होइन, यो सबै कुराहरू गर्नको लागि त इम्प्लोयरहरूको त्यो उत्पादन गर्ने बेलामै इम्प्लोयरहरूको फिडब्याक, इन्फर्मेसन सबै कुराहरू चाहियो। उहाँहरूले चाहिँ त्यहाँ लिड गरिदिनु पऱ्यो कि। अहिले यो टिभेट एक्ट रिफर्म गर्ने त्यो नयाँ आउने चरणमा छ, त्यसमा पनि त्यो इन्डस्ट्रीहरूलाई कसरी अगाडि लिएर आउने यो प्रोसेसमा भन्ने कुरा त्यसमा पनि अलिअलि व्यवस्था गरेको छ। त्यसले स्किल डेभलपमेन्टमा अब अहिलेको स्किल ग्याप के के छ, हाम्रो कम्पिटेन्सी कस्तो खालको कम्पिटेन्सी चाहिएको हो इन्डस्ट्रीलाई, र अब 2-4 वर्षको होराइजनमा कतातिर इन्डस्ट्री जाँदैछ, फ्युचर स्किल्स के के हो भन्ने कुराहरूको चाहिँ पाठ्यक्रममै बिल्ट इन भएर त्यो प्रोसेसमा निजी क्षेत्र, इन्डस्ट्री ट्रेनरहरू गएर त्यसले त्यो हेर्ने र पढ्दा पढ्दै पनि इन्डस्ट्रीमा आएर काम गर्ने, फेरि पढ्ने, फेरि जाने, त्यो खालको प्रोसेस भइदियो भनेदेखि एक किसिमको चाहिँ अब त्यो रेलेभेन्ट ह्युमन रिसोर्सेसहरू डेभलप हुन्छ। र सँगसँगै त्यस्तो ह्युमन रिसोर्समा यो अन्टरप्रेनरसिपको कल्चर, स्टार्टअप इनोभेसनका विषयवस्तुहरूलाई पनि हामीले समाहित गर्दै लिएर जान सक्यौँ भनेदेखि अब जागिर खोज्ने मात्रै होइन, जागिर दिन सक्ने पनि अवस्थाको सृजना हुनसक्छ होइन। त्यसमा इस्टाब्लिस इन्डस्ट्रीहरूले मेन्टरिङको, गाइडको, अब अरू अरू समस्याहरू के के छन् भन्ने कुराहरूलाई कसरी पहिल्यै प्रिएम्प्ट गर्ने, के गर्ने भन्ने कुराहरू त्यसरी एउटा एज अ मेन्टर सपोर्ट गर्न सक्ने अवस्था हुन्छ। अथवा त्यस्तो राम्रो आइडियाहरू छ, राम्रो त्यो हुने खालको छ भने त्यसमा इनिसियल सिड मनी राखिदिने, एन्जल फन्डिङ गर्ने, अथवा चाहिँ प्राइभेट इक्विटी, भेन्चर क्यापिटलिस्टहरूको बिस्तारै बिस्तारै त्यस्तो खालको इकोसिस्टम हामीले बढाउन सक्यौँ भनेदेखि त्यसले पनि एउटा उद्यमशीलता, युवा उद्यमशीलतालाई चाहिँ प्रवर्धन गर्दै लिएर जान्छ। र सँगसँगै लोकल गभर्मेन्टसँग हामीले कनेक्ट गराइदिएर त्यहाँ चाहिँ इन्क्युबेसन सेन्टरहरू राखिदिएर अब लोकल गभर्मेन्ट, इन्डस्ट्री र अब भनौँ न युवा उद्यमशीलहरू चाहिँ त्यसरी विकास गर्न सक्ने अवस्था हुन्छ। अनि करिकुलममा पनि अब सिएनआईले धेरै युनिभर्सिटी हामीले काम गरिराखेका छौँ। उहाँहरूले अब यही अन्टरप्रेनरसिपको डेभलपमेन्टलाई अथवा प्राइभेट सेक्टरमा कसरी आउने, कसरी जब क्रिएट गर्ने भन्ने त्यतातिर पनि कामहरू भइराखेको छ। त्यसलाई अझ अलिक अगाडि लिएर जानुपर्ने पर्ने हुन्छ। त्यो चाहिँ युवाको विषयमा यसरी भयो। महिला उद्यमशीलताको विषयमा पनि उहाँहरूलाई भनौँ न यो अब अलिअलि त सुविधा सहुलियतहरू त गभर्मेन्टले दिएको छ, यो ब्याङ्क लोनमा अथवा इन्भेस्टमेन्टमा यो गर्ने त्यो गर्ने भनेर अलिअलि अलिअलि व्यवस्थाहरू छ। तर इकोनोमिक मेन स्ट्रिममा अझ धेरै आइसकेका छैनन् होइन। उहाँहरूलाई अब त्यसमा सहज वातावरण बनाइदिने, गभर्मेन्टले ह्यान्ड होल्डिङ गरिदिने र ग्रोथमा अहिले चाहिँ धेरै महिला उद्यमशीलता भनेपछि सानो सानो कटेज इन्डस्ट्रिजहरूमा मात्रै इन्भल्भ भएको भन्ने त्यस्तो खालको पनि छ, त्यो भएन। त्यसरी अझ माथि ग्रेजुअली अगाडि बढाउनको लागि हामीले कार्यक्रमहरू, प्लानहरू गर्नुपर्छ। त्यसमा सिएनआई वुमन लिडरसिप फोरमले काम गरिराखेको छ, समिट्सहरू अर्गनाइज गर्ने, सक्सेस स्टोरीहरू सेयर गर्ने, अब ट्रेनिङहरू दिने होइन, यो छ। र सँगसँगै सिएनआईको अर्को मेक इन नेपाल स्वदेशी अभियान एकदमै सिग्निफिकेन्ट फ्ल्यागसिप प्रोग्राम छ। अब त्यसबाट पनि अब नयाँ इन्डस्ट्रीहरूलाई सपोर्ट गर्ने र स्वदेशी वस्तुहरूको ब्रान्डिङ गरेर स्वदेशी वस्तुहरू नै खपत गर्नको लागि अब पब्लिकलाई पनि भन्ने, अब government as a buyer, government पनि ठुलै बायर हो होइन, गभर्मेन्टले आफ्नो प्रोक्योरमेन्ट गर्दाखेरि स्वदेशी वस्तुहरूलाई प्राथमिकता दिने खालका त्यो अवस्था सृजना गर्नु पऱ्यो। र एक्सपोर्टमा पनि स्वदेशी वस्तुहरूलाई कसरी हामीले बढी पठाउन सक्छौँ, त्यसमा पनि यो अभियानको चाहिँ त्यो ड्राइभ त्यतातिर पनि छ सबै कुराहरू।